गत साताको अन्तिम कारोबार दिन 2131.49 बिन्दुमा बन्द भएको नेप्से यो साताको अन्तिम कारोबार दिन 2069.53 बिन्दुमा आएर बन्द भएको छ। अङ्कका हिसाबमा भने यो साताभरमा नेप्से 61.96 अङ्क तल झरेको छ। यो साता 4 कारोबार दिनमा नेप्से परिसूचक 3 कारोबार दिन घटेको छ। साताको पहिलो कारोबार दिन 22 अङ्कले घटेको बजार दोस्रो दिन 3 अङ्कले बढेको थियो। बजेट सार्वजनिक पछिको तेस्रो कारोबार दिन 23 अङ्कले घटेको बजार चौथो अर्थात् अन्तिम कारोबार दिन 19 अङ्कले घटेर बन्द भएको छ। गत साता 4 कारोबार दिन बजार खुल्ला भएकोमा निरन्तर बढेर बन्द भएको थियो। बजेटप्रति आशावादी लगानीकर्ता निराश बनेको असर पछिल्लो कारोबार दिन देखिएको ब्रोकरको बुझाइ छ। कतिपय लगानीकर्ताले नराम्रो नीति आउनुभन्दा केही नआउनु राम्रो भएको भन्दै बजेटलाई सकारात्मक रूपमा लिएका छन्। कतिपयले भने लामो समयदेखि पुँजीगत लाभकरको दायरा घटाउने माग गर्दै आएकोमा सरकारले बेवास्ता गरेको गुनासो गरेका छन्। गत साताको अन्तिम कारोबार दिन 33 खर्ब 79 अर्ब 91 करोड रुपियाँ कायम भएको कुल बजार पुँजीकरण यो साताको अन्तिम कारोबार दिन 32 खर्ब 81 अर्ब 66 करोड रुपियाँ कायम भएको हो। यो साता ठूला कम्पनीहरूको मात्र कारोबार मापक सेन्सिटिभ इन्डेक्स भने 3.26% घटेको छ। गत साताभन्दा यो साता कारोबार रकम करिब 5 अर्ब र कारोबार किता 1 करोड 32 लाख भन्दा बढीले घटेको छ। समान कारोबार दिनमा पनि गत साताभन्दा यो साता औसत कारोबार रकम 1 अर्ब 21 करोड रुपियाँ भन्दा कम र कारोबार किता 33,23,000 भन्दा कम भएको छ। यो साताको कारोबारमा समग्र धितोपत्र कारोबार मापक नेप्से परिसूचक गत साताको तुलनामा घटे पनि 3 समूहगत परिसूचक भने बढेका छन्। उत्पादन तथा प्रशोधन समूहको परिसूचक 3.86% बढ्दा होटल तथा पर्यटन समूहको 1.40% र म्युचुअल फन्डको 0.37% परिसूचक बढेको छ।